18 वर्षपछि गुलाबको फुल लिएर कालीकोटमा प्रकाण्ड, जनताले स्वीकार्लान् त?
प्रचण्डजी त फिल्डमा जित्नुहुन्छ कि जित्नुहुन्न मलाई थाहा छैन। म अहिले कालीकोटमा लड्यो भने जित्छु, त्यसले दावाका साथ भन्छु। सबै पार्टी एकातिर भयो भने म जित्छु।
दर्शकवृन्द, पहिलो संविधान सभा निर्वाचनमा कालीकोटबाट अत्याधिक मतले निर्वाचित भएका खड्कबहादुर विश्वकर्मा प्रकाण्ड यति बेला फेरि पनि कालीकोटको चुनावी मैदानमा छन्। उनी पहिलो संविधान सभा निर्वाचनमा निर्वाचित भइसकेपछि कालीकोटबाट प्रतिनिधित्व गर्दै संविधान अथवा कानुन निर्माण गर्नेमा उनले पनि भाग लिएका थिए। त्यही कार्यकालमा उनी दुई दुईचोटि मन्त्री समेत भइसकेका छन्। उनले कालीकोटवासीको लागि के के गरे भन्ने कुराहरू अझै पनि कालीकोटे जनताले प्रश्न गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूहबाट उनी अहिले कालीकोटमा चुनावी मैदानमा छन्। गुलाब चुनाव चिन्ह लिएर प्रत्येक घर घरमा उनी अहिले पुगेका छन्। फेरि पनि कालीकोटे जनताले उनलाई स्वीकार्लान् त, भोट देलान् त? र उनीमाथि धेरै प्रश्नहरू रहे तापनि कालीकोटे जनताले उनलाई स्वीकार्लान् त? प्रकाण्डले विभिन्न कार्यक्रममा अहिले पनि कालीकोटमा म ढुक्कले जित्छु भनेर दाबी समेत गरेका छन् र अब जनताले कसलाई जिताउने कसलाई हराउने भन्ने कुराहरू स्पष्ट छन्। प्रकाण्डको बारेमा तपाईँको धारणा के छ त? यो भिडियो मन परेमा लाइक, सेयर र फलो गर्न नभुल्नुहोला। धन्यवाद।
विकास निर्माणका सुविधाबाट पुरा वञ्चित छन्। मात्रै हिजो पञ्चायती कालमा कर्णाली प्रदेशका जनताका ती श्रमजीवी हातहरूले उत्पादन गरेका र नितान्तै पौष्टिक स्थानीय चामल उठाएर काठमाडौँ शासक वर्गहरूलाई पुगाउने र उनीहरूले लुटी खाने गर्थे भने अहिलेका बहु संसदीय र बहुदलीय व्यवस्था अन्तर्गतका शासक वर्गहरूले त्यसैको नवीकरण बाहेक केही पनि गर्न सकेनन् र कर्णालीका जनताको अगाडि विद्रोह बाहेक अर्को विकल्प थिएन, भेरीका जनताको अगाडि विद्रोह बाहेक अर्को विकल्प थिएन। त्यस कारणले नेपाली जनताको महान पार्टी नेकपा माओवादीले त्यो अवसर दियो र हामी निरन्तर त्यसका विरुद्धमा लडिराखेका छौँ र लड्दै यहाँ आएका छौँ।